सुगर ड्याडी बनेर युवकहरूलाई क्रूर यातना दिने आशिष देउलाबाट युवतीहरू पनि पीडित भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका एक घर भएका देउलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि पीडितहरू प्रहरीको सम्पर्कमा पुगेका छन्। सुरुमा एक युवकले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान गरेको थियो। अहिले पीडितको संख्या 3 पुगेको छ। आइतबार मात्रै धादिङ घर भएका एक युवकले परिसरमा देउला विरुद्ध जाहेरी दिएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। उनका अनुसार देउलाबाट पीडित एक युवती प्रहरीको सम्पर्कमा आएकी छन्। पोखरा घर भएकी एक युवतीलाई पनि देउलाले यातना दिएका थिए। उनका अनुसार देउलाले गत वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढानीलकण्ठ स्थित आफ्नो घरमा लगेका थिए। पानीको पाइप जोड्ने पन्यु तताएर शरीरको पछाडिको भागमा डामेको पाइएको छ। एक अनुसन्धान अधिकृतले भने उनलाई हामीले सम्पर्क गरेर जाहेरी दिन आउन भनेका छौँ। युवतीले भने देउला प्रहरी हिरासतबाट छुटेपछि फेरि यातना दिन सक्ने भन्दै जाहेरी दिन आनाकाना गरेको प्रहरी स्रोत बताउँछ। आइतबार जाहेरी दिएका युवकलाई पनि देउलाले त्यही बेला यातना दिएका थिए। उनलाई नङमा सियोले रोप्ने, तातो फलामले डाम्ने, मलद्वारमा लट्ठी घुसार्ने जस्ता काम गरेको पीडित युवाले दिएको जाहेरीमा उल्लेख छ। तर उनलाई पनि जाहेरी दिन सहमत गराउन एक साता लागेको एसपी अधिकारी बताउँछन्। यसअघि जाहेरी दिएका युवालाई लगनटोल स्थित एक घरमा लगेर यातना दिएका थिए। देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउँथे। तालु खुइलिएको अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। गएर युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनुन् भनेर उनले नकाब लगाउँथे। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै देउलाले चरम यातना दिने गरेको आरोप लागेको छ। पीडित भनिएका तिनैजना देउलाका पूर्व चिनजानका व्यक्ति हुन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरू बताउँछन्। उनमा देखिएको संकेत स्याडिस्ट भएको हुन सक्ने आशंका प्रहरीको छ। अरूको पीडामा रमाउने मान्छेलाई स्याडिस्ट भनिन्छ।